नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई यसको लाइभमा। यतिखेर हामी छौँ तकदाह टिस्टाभेली समष्टि अन्तर्गत तकदाह बजारमा। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ तकदाह बजारमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाको चुनावी प्रचार सम्पन्न भइरहेको छ, जसलाई लिएर तपाईँले देख्न सक्नुहुनेछ तकदाह बजारमा भव्य र्यालीको आयोजना यहाँ गरिएको छ भने भव्य र्यालीको साथमा यतिखेर उम्मेद्वार अमर लामा अघि बढिरहेका छन्। साथमा उनको समर्थकहरू तपाईँले देख्न सक्नुहुनेछ। उनीहरूमा खुसी छ, उनीहरू खुसी उत्साहका साथ आजको यो र्याली सम्पन्न गरिरहेका छन्। हामी यो तकदाहबाट तपाईँलाई देखाइरहेका छौँ, जहाँ खरसाङ विधानसभा क्षेत्रको उम्मेद्वार अमर लामाको चुनावी प्रचार प्रसार अभियान तीव्र बन्दै गइरहेको दिन आज उनले आफ्नो यो चुनावी प्रचारलाई अझ तीव्रता दिँदै अबको केही दिनमा पश्चिम बङ्गाल विधानसभा चुनाव छ, यसलाई केन्द्र गरेर अबको केही दिनमा नै पश्चिम बङ्गाल विधानसभा चुनाव रहेको छ भने यसैलाई केन्द्र गरेर अमर लामाले लगातार रूपमा आफ्नो चुनावी प्रचार तीव्र गरिरहेका छन्। यसै क्रममा उनी आज विभिन्न समष्टिहरूको भ्रमणका क्रममा तकदाह आजको दिन भने तकदाह टिस्टाभेली समष्टि अन्तर्गत तकदाह बजारमा छन्। यतिखेर तपाईँले देख्न सक्नुहुनेछ तकदाह बजारमा उनीहरूले व्यापक रूपमा उनलाई भव्य स्वागत जनाइएको छ। भव्य स्वागत जनाइसकेपछि भने यति बेला तकदाह बजार परिसरमा यसरी भव्य रूपमा यो र्याली आयोजना भइरहेको तपाईँलाई हामी देखाइरहेका छौँ। तकदाह बजार परिसरबाट यतिखेर हामी तपाईँलाई देखाइरहेका छौँ। तकदाह टिस्टाभेली समष्टि अन्तर्गत तकदाह बजार परिसरमा यतिखेर भव्य र्यालीको साथमा उनले आफ्नो चुनावी प्रचार तीव्र गर्दै आइरहेछन्, जहाँ समर्थकहरूमा उत्साह छ। तपाईँले देख्न सक्नुहुनेछ यसरी भव्य रूपमा समर्थकहरू आफ्नो उत्साहका साथ यसरी अघि बढिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
क्षेत्रको उम्मेद्वार अमर लामाको चुनावी प्रचार तीव्र बन्दै गइरहेको छ। आज उनी विभिन्न समष्टिहरू उनले लगातार रूपमा भ्रमण गरिरहेका छन्, चुनाव प्रचार गरिरहेका छन् भने यसै क्रममा आज तकदाह टिस्टाभेली समष्टिमा उनको भ्रमण रहेको छ, जहाँ तकदाह बजारमा यतिखेर उनले जनसमर्थकहरूसँग भेट्दै उनले यसरी भोट अपिल पनि गरिरहेका छन्, आफ्नो चुनाव प्रचार पनि गरिरहेका छन्।
तपाईँलाई यो हामी तकदाहबाट देखाइरहेको छौँ। तकदाह टिस्टाभेली समष्टि भ्रमणमा निस्किएका अमर लामाले यतिखेर आफ्नो चुनावी प्रचार प्रसार अभियानलाई तीव्र बनाउँदै गइरहेका छन् भने उनले यसै क्रममा आज तकदाह टिस्टाभेली समष्टिको भ्रमण गर्दैछन्, जहाँ तकदाह बजारमा यतिखेर उनलाई भव्यताको साथ त्यतिखेर स्वागत गर्नका साथै उनले यो र्यालीको साथमा आफ्नो चुनावी प्रचार सम्पन्न गरिरहेका छन् आफ्ना समर्थकहरूको साथमा। समर्थकहरूकोमा उत्साह तपाईँले देखिरहनु भएको छ, जहाँ उनीहरू उत्साहित रूपमा यतिखेर यो चुनाव प्रचार अभियानमा संलग्न भइरहेका छन्।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
दर्शकवृन्द, यतिखेर तपाईँहरूलाई हामी तकदाहबाट देखाइरहेको छौँ, जहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ विधानसभा क्षेत्रका उम्मेद्वार अमर लामाले आफ्नो चुनाव प्रचार प्रसार अभियान आज तकदाहमा सम्पन्न गरेका छन्। तकदाह टिस्टाभेली समष्टि अन्तर्गत तकदाह बजारमा उनको चुनावी प्रचार प्रसार अभियान सम्पन्न भएको छ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ भव्य र्यालीको साथमा उनलाई स्वागत गरेपछि उनले तकदाह बजार भ्रमण गर्दै तकदाह बजारमा आफ्नो प्रचार प्रसार अभियान सम्पन्न गरेपछि यतिखेर तपाईँहरूले देखिरहनु भएको छ, यहाँ उनले अब तकदाहवासीलाई उनले सम्बोधन गर्नेछन्। अबको केही क्षणमा यतिखेर देखिरहनु भएको छ, उहाँसँगै तकदाह टिस्टाभेली समष्टिका सभासद डेन्डुप पाखरिन यतिखेर तपाईँले देखिरहनु भएको छ। उनले उम्मेद्वार अमर लामाले अबको केही क्षणमा तकदाहवासीलाई सम्बोधन गर्नेछन्।
त्यसैले र यहाँ म हाम्रा जिल्ला लापुङ समितिका सभापतिहरूलाई पनि म यहाँ 24 66, 24 66 र 24 68का सभापतिहरूलाई पनि म यहाँ अघि बोलाउँछु र हामी सरलाई न्यानो स्वागत जनाउँदैछौँ। त्यसरी नै पञ्चायत कर्माध्यक्ष श्रीमान प्रवेश लामालाई पनि म यहाँ अघि निम्त्याउँछु। एक्स सर्भिसम्यानबाट सदस्य श्रीमान प्रेम चन्द्रलाई पनि हामी यहाँ निम्त्याउँछौँ। नारी मोर्चाबाट श्रीमती अनिता तामाङलाई पनि हामी यहाँ निम्त्याउँछौँ। आइसिडिएसबाट बहिनी अनिता प्रधान र गोर्खाली सङ्गठनबाट श्रीमान जितेन सुब्बालाई पनि हामी यहाँ अघि आएर सरलाई ससम्मान।
अर्पण गरिदिनु हुन हामी यहाँबाट नम्र निवेदन टक्राउँदछौँ। र जोरदार ताली ल्याएर तकदाहवासीको पक्षबाट अब वार्ड मेम्बर श्रीमान जितेन सुब्बाको पक्षबाट पनि सरलाई र सीमा योजनालाई पनि हामी यहाँ निम्त्याउँछौँ। र अब
आउनुहोस् आउनुहोस्।
हेलो, र विगत वर्ष 15 अगस्तको दिन हामीलाई माननीय श्रीमान अमिताभज्यूले भन्नुभएको थियो र जो पनि यस कार्यक्रममा 15 अगस्तको कार्यक्रममा प्रमुख अतिथि भएर आउनेछन् र उहाँ नै यस क्षेत्रका एमएलए उम्मेदवार रहनुहुनेछ भनेर हामीलाई 8 महिना अगाडि यस सुन्दरतापूर्वक हामीलाई सर उम्मेदवारको रूपमा दिइसक्नु भएको थियो। यसरी नै आज तकदाहवासीको पक्षबाट दुई चारवटा कुरा हामी यहाँनिर सर अघि राख्दैछौँ। र विशेष तकदाह शिक्षाको क्षेत्रमा प्री इन्डिपेन्डेन्स ग्रिफिथ स्कुल 1936मा स्थापित भए बापत 1990मा यहाँनिर हायर सेकेन्डरी पनि स्थापित भएको थियो। यहाँनिर अब हामीलाई गभर्मेन्ट कलेजको आवश्यकता छ। र यसरी नै यो दुई चारवटा कुरा राख्दै अब हामीलाई सरले सम्बोधन गर्नुहुनेछ।
तकदाह टिस्टा भेलीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई आज यहाँ तकदाह बजारमा भेला हुनु भएर मलाई जुन किसिमको स्वागत जनाउनु भयो त्यसको निम्ति म तपाईँहरूप्रति एकदमै कृतज्ञता प्रकट गर्दछु। म मेरो चुनाव प्रचार प्रसारको अन्तिम चरणमा छु र मेरो तकदाह टिस्टा भ्याली सम्भवतः यो मेरो अब चुनाव अघिको अन्तिम एउटा तपाईँहरूसित भेटघाटको प्रोग्राम हो। अनि माइक पर्दैन। मैले अब विधानसभामा गएपछि के के काम गर्नुपर्नेछ म तपाईँहरूलाई भन्न गइरहेछु। र मेरो चुनाव घोषणापत्रमा तपाईँहरूको विषय लिएर सबै कुरो राखिदिएको छु। अनि मलाई यहाँको समस्या तपाईँहरूको विशेष गरेर तकदाह बजारले चाहिँ मलाई जिताउनु पर्छ। तपाईँहरू चाहिँ अगुवाई हुनुहुन्छ, अगुवा यो समष्टिको अगुवा चाहिँ तकदाह बजार हुनुहुन्छ र तपाईँहरूले मलाई जिताएको हुनुपर्छ है। अनि त्यसले गर्दा तपाईँहरूको समस्या भन्दा पनि तपाईँहरूको धेरै पुरानो माग छ यहाँ एउटा कलेजको माग छ, किनभने तकदाहमा धेरैवटा फिडर स्कुल हुनुपर्छ। यसको चाहिँ एउटा क्राइटेरिया हुन्छ, कलेज मात्रै मागेर हुँदैन, फिडर स्कुल्सहरू हुनुपर्छ, हाई स्कुल्सहरू। तपाईँहरूलाई हामीले यहाँ एउटा Hill Institute of Technology and Management पनि दिएका छौँ। यो ठुलो कुरो हो नि। दार्जिलिङको 3 हिल सब डिभिजनमा तपाईँहरूले पाउनु भएको छ त्यो एउटा टेक्नोलोजी र म्यानेजमेन्टको एउटा इन्स्टिट्युसन। त्यो तपाईँहरूले हेर्दाखेरि अब पहाडको एउटा हामीले चलाएको भन्छ, तर यो कलेजमा पास गर्ने नानीहरूले सम्पूर्ण भारतभरि अरू युनिभर्सिटी सरह उनीहरूको त्यो जुन चाहिँ उनीहरूको डिप्लोमा अथवा डिग्रीको मान्यता प्राप्त छ। त्यसकारणले तपाईँहरूले कलेजको माग गर्नुभएको कुरो हामीलाई धेरै अगाडिदेखि याद छ। त्यसमा हामी अब धेरै कोष लाग्छ कलेज बनाउनुको लागि, क्षेत्रीय प्रशासनकोमा त्यत्रो कोष हुँदैन। त्यसले गर्दाखेरि हामी विधानसभामा राख्छौँ, राज्य सरकारसित कुरा गर्छौँ। तपाईँहरूको बाटो म हिँड्दा त म भन्थेँ, यो तेर्सो बाटो म हिँड्नु अभोइड गर्थेँ, म परबाटै जान्थेँ।
यो बाटो अब मैले हेर्दाखेरि अहिले बुझ्दैछु PMGSY लाई दिएको छ। राजु विष्ट आउँछ यहाँ भोट माग्नु, आए पनि होला, त्यो मान्छेलाई सोध्नुपर्छ, उसलाई सोध्नुपर्छ। यो PMGSY को पैसा रोक्ने चाहिँ केन्द्र सरकार हो, त्यस कारणले तपाईँहरूको बाटो नबनिएको। अनि अर्को कुरो तपाईँहरूको हस्पिटलको पनि हालत राम्रो छैन, त्यो मलाई थाहा छ। हस्पिटललाई अपग्रेड गर्नुको लागि निकै पैसा चाहिन्छ। मैले हेल्थ डिपार्टमेन्टसित कुरा गर्नुपर्ने हुन्छ माथि गएर। त्यसले गर्दा तपाईँहरूको हस्पिटलको लागि पनि तपाईँहरूले चिन्ता गर्ने काम छैन। म सबै कुरो माथि विधायक भएर गएपछि माथि काम कुरा गर्नेछु, त्यो तपाईँहरूले तर मलाई विधायक चाहिँ बनाएर पठाइदिनुहोस्, म तपाईँहरूलाई अनुरोध गर्छु है। यहाँ अब तपाईँहरूको देख्छु म, यो बजार क्षेत्र भएकोले गर्दा थुप्रै अफिस छ यहाँनिर, यहाँ पार्किङको प्रब्लम पनि छ। तर त्योभन्दा मूल समस्या मैले आज विधायक भएपछि एउटा बजारको, तकदाह बजारको मात्रै कुरा गरेर हुँदैन, वन बस्तीको सबभन्दा ठुलो समस्या छ यहाँनिर। अहिले वन बस्तीका दाजुभाइहरू, ट्राइबल दाजुभाइहरूलाई प्रब्लम छैन, उहाँहरूले पट्टा पाइसक्नु भयो, पर्चा पनि पाउनुहुन्छ उहाँहरूले कम्प्युटराइज खतियान बनिँदैछ। तर नन ट्राइबल्सहरूले अहिलेसम्म अदर ट्रेडिसनल फरेस्ट डवेलर्स भन्छन्, उहाँहरूले अहिलेसम्म पट्टा पनि पाएको छैन। त्यो चाहिँ डिएफओहरूले टेक्निकल रिजनले रोकिराखेको छ। अब मैले डिएफओहरूको लागि कुरा गर्दाखेरि माथि गएर मैले वन मन्त्री अथवा मुख्यमन्त्रीसित कुरा गर्नुपर्ने हुन्छ। अनि म त्यति बेला मात्रै कुरा गर्न सक्छु जब तपाईँहरूले मलाई जिताएर पठाउनुहुन्छ। माग मात्रै राखेर हुँदैन, तपाईँहरूले मलाई जिताउनुहोस्। यो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मात्रै सक्छ यो काम, बीजेपीले सक्दैन। बीजेपी त झुट बोल्नुमा यति साह्रो माहिर। अस्तिको दिन गृहमन्त्री दार्जिलिङ नआएको कारण तपाईँहरूलाई के भन्यो भन्नुहोस् त? मौसम खराब भएर अरे। मौसम खराब थिएन त्यो दिन, मैले त सोधेको लेबोङमा घाम लागिरहेको थियो। गृहमन्त्री अर्कै काममा व्यस्त थियो माथि। नीतिश कुमारलाई मुख्यमन्त्री, बिहारको मुख्यमन्त्रीबाट हटाएर सम्राट चौधरीलाई मुख्यमन्त्री बनाउने काममा व्यस्त थियो। हाम्रो लागि दार्जिलिङ, कालिम्पोङ, खरसाङ मुख्यमन्त्रीको दिमागमा हुँदैन गृहमन्त्रीको, खालि बिहार कसरी पल्टाउनु, महाराष्ट्र
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736।
Siliguri. 111.
कसरी पल्टाउनु मात्र छ उनीहरू व्यस्त। त्यस कारणले बीजेपीले हामीलाई केही सुख सुविधा दिँदैन, दुःखै मात्रै दिन्छ। तपाईँहरूले कति दुःख पाउनुभयो अस्ति एसआर सम्बन्ध लिएर? तपाईँको ग्यासको दाम बढेको बढेन भन्नुहोस् त? नरेन्द्र मोदीको विदेश नीति गलत भएको कारणले गर्दा हिजो अस्तिको दिन मात्रै महिला आरक्षणको बिल पनि यिनीहरूले बिगारी पठायो। महिलाहरूलाई केही पनि दिँदैन, अनुसूचित जनजातिलाई पनि केही पनि दिँदैन। बीजेपी त्यस्तो खालको पार्टी हो। अरू पार्टीको त कुरै छोडिदिउँ, अर्को पार्टीले त हामीलाई तपाईँहरूलाई जुन बाटो देखाउँदैछ नि उनीहरूलाई पनि थाहा छैन त्यो कुन कहाँ पुग्छ पुग्छ, उनीहरूलाई थाहा छैन लक्ष्य कहाँ पुग्छ पुग्छ। त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्र अहिले तपाईँहरूको लागि काम गरिदिने पार्टी हो। अनि मैले यहाँ अलिकति अब भन्नुपर्दा आइसिडिएसको बहिनीहरूलाई भन्नुपर्छ। आइसिडिएसको स्यालेरी सिक्किममा 15,000 रहेछ, पर्मानेन्ट पनि गरेको रहेछ। यदि सिक्किममा पर्मानेन्ट हुन्छ 15,000 तलब पाउँछ भने सेम फर्मुलामा बङ्गालमा किन हुँदैन? म त्यो कुरो उठाइदिन्छु। तपाईँहरूको बिजुलीको अनि हाम्रो सेल्फ हेल्प ग्रुप गर्ने बहिनीहरू अस्ति मसित यहाँ बसे, उहाँहरू कस्तो खट्नु हुँदो रहेछ, तर उहाँहरूले खटेको हिसाबले उहाँहरूलाई केही मुनाफा छैन, तर सरकारसित धेरैवटा सहुलियतहरू छ। अहिलेसम्म कसैले सोधेर ल्याइदिएन। किन ल्याइदिएन भन्नुहोस् त? तपाईँले विगत वर्ष विगत चुनावमा जिताएको एमएलए कता गयो गयो, अब म त्यसपट्टि जाँदिनँ। तर अब तपाईँहरूले बनाएर पठाउने विधायकले के गर्नुपर्छ भन्ने कुरोहरू म तपाईँहरूको अगाडि राखेर अहिले भने है। त्यसले गर्दा श्रमिकहरूलाई मैले सम्बोधन गर्नुपर्ने छ, धेरैवटा छ, तर वनबस्तीको एउटा प्रमुख मुद्दा छ यहाँनिर, मलाई थाहा छ। त्यसले गर्दा वनबस्तीका साथीहरूले मलाई योपालि सघाइदिनुहोस्, सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, मलाई मत दिनुहोस्। जनमत दिएपछि मात्रै म विधायक हुन्छु, होइन भने यसरी फुलको माला र खदाले चाहिँ विधायक हुँदैन। 23 तारिकको दिन चाहिँ तपाईँहरूले 4 नम्बरको बटनमा टर्च लाइटमा थिच्नु भयो भने म सामर्थ्य हुन्छु। त्यो दिन मात्रै म तपाईँहरूको पक्ष लिएर तपाईँहरूको विषयमा म एउटा प्रतिनिधि भएर माथि विधानसभामा बोल्न सक्छु। र म धेरै लामो बोल्दिनँ। तपाईँहरूले मलाई यस्तो अपार माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म मेरो छोटो सम्बोधन यहीँ राख्छु।
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।